दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाको राजीनामा यति बेला निकै चर्चाको शिखरमा पुगेको छ। दर्शकवृन्द, गगन थापा सभापति बन्नको लागि जुन कसरत गर्नुभयो, उहाँले पार्टीको नेतृत्वलाई चुनौती नै दिएर विशेष महाधिवेशनको आह्वान गर्नुभयो। पार्टीले नियमित महाधिवेशनको मिति तिथि तोकिसकेको थियो। चुनावपछि नियमित महाधिवेशन गरौँला, त्यो नियमित महाधिवेशनबाट नेतृत्व चयन गरौँला, यो शेरबहादुर देउवा लगायतको संस्थापन पक्षले यो तयारी गरिसकेको थियो। तर गगन थापाजी लगायत नेपाली काङ्ग्रेसभित्रको एउटा समूहको युवा पङ्क्ति जबरजस्त रूपमा विशेष महाधिवेशन गरेरै छोड्ने, प्रतिनिधि सभाको निर्वाचनभन्दा पहिले नेतृत्व परिवर्तन गर्ने यो अठोटका साथ तयारीमा गयो। त्यो तयारीमा गएपछि परिणाम पनि त्यो तयारी सँगसँगै आयो कि गगन थापाजीलाई अत्यधिक बहुमतले रुचायो, उहाँलाई साथ दियो। विशेष महाधिवेशनको उपस्थिति न्यूनीकरण आकलन गर्न हुँदैन त्यसलाई। त्यो उपस्थिति भनेको नेपाली काङ्ग्रेसभित्रको लगभग 2/3 बहुमत थियो। शेरबहादुर लगायतको संस्थापन पक्ष हेरेको हेरै भयो। अझ गगन थापालाई नरुचाउनेहरू पनि विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भइसकेपछि उनको पछि लाग्नु स्वाभाविक भयो। निर्वाचन आयोगले पनि गगन थापालाई वैधानिकता प्रदान गर्यो। आरोप त लागे गगन थापाले निर्वाचन आयोगका पदाधिकारीलाई करोडौँ रुपियाँ लगानी गरेर आफ्नो पक्षमा निर्णय गर्न लगाए भन्ने खालका आरोप पनि लागे। त त्यो आरोप पुष्टि गर्ने कुनै आधार प्रमाण देखा परेको छैन। त्यसकारण गगन थापाजीले पनि त्यो आधार प्रमाण खोज्नु भएको पाइएन। प्रतिनिधि सभामा नयाँ शक्ति बनाएर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँछु, चुनावी प्रतिस्पर्धामा जान्छु, मेरो हातबाट दस्तखत गरेर टिकट वितरण गरिएपछि अब की बार 100 पार भन्ने नारा लगाउँछु, त्यसपछि कसो प्रतिनिधि सभामा जबरजस्त हैसियत नेपाली काङ्ग्रेसको नबन्ला भन्ने अठोट गगन थापाजीमा थियो। राम्रै साथ पाउनु भएको उहाँले नेपाली काङ्ग्रेसको कित्ताभित्रबाट गगन थापाजीले पाएको साथलाई मात्र सम्झना गर्ने हो भने गगन थापाजी अत्यधिक लोकप्रिय युवा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र, यसलाई स्वीकार गर्नै पर्छ। तर निर्वाचन परिणाम के आयो देखिएको कुरा दर्शकवृन्द, गगन थापाजीले काठमाडौँको आफ्नो परम्परागत निर्वाचन क्षेत्र छोडेर उहाँ सर्लाही हानिदिनुभयो। सर्लाहीको 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बने गगन थापाको प्रतिस्पर्धीको रूपमा डाक्टर अमरेश कुमार सिंह। अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्नुपर्ने गगन थापाजीको बाध्यात्मक अवस्था विकसित भयो, जसको कारणले गर्दा गगन थापाजीलाई ठुलो धनराशि खर्च गर्नुपर्ने अवस्था आयो। किनभने अमरेश कुमार सिंह भनेको सर्लाहीमा मात्र होइन, तराई क्षेत्रमै लोकप्रिय व्यक्तित्व मानिन्छन्। लोकप्रिय यसकारण मानिन्छन्, उनी अलि रूपान्तरित भएर आएका छन्। जबसम्म उनी नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा कार्यरत रहे तबसम्म उनले नेपाली काङ्ग्रेसकै आचरण अनुसार काम गर्दै गए। तर जब नेपाली काङ्ग्रेस उनले छोडेपछि उनी यसरी रूपान्तरित भएर आए कि हरेक क्षेत्रमा भएका विकृति, विसङ्गति र व्यथितिहरूको विरोधमा उनले आफूलाई जबरजस्त रूपमा अग्रपङ्क्तिमा उभ्याउँदै आए। प्रतिनिधि सभामा आफूले बोल्दै गर्दा सभामुखले उनलाई माइक काटेर बोल्न अवरोध गरेपछि उनले आफ्नो वस्त्र उतारेर अर्धनग्न अवस्थामा उनले आफूलाई प्रतिनिधि सभामा उभ्याइदिए। त्यसै गरी संसदको रोस्ट्रममा उभिएर बोल्ने बेलामा सभामुखले रुलिङ गरेर उनलाई विषयमा प्रवेश गर्नुहोस्, होइन भने म तपाईँको माइक काट्छु भनेर भन्दा 7 मिनटको समय पाएका अमरेश कुमार सिंहले 2 मिनट बित्दा बित्तिकै लाइन काटियो। मैले पाएको समय 7 मिनट हो, म 7 मिनट यहीँ उभिएर बस्छु, मेरो समय म अरूलाई दिन्न। के गर्न सक्नुहुन्छ तपाईँले? तपाईँ एमालेको सभामुख हो कि यो प्रतिनिधि सभाको सभामुख हो? मलाई मात्रै हेप्ने? डाक्टर अमरेश कुमार सिंहले संसदको रोस्ट्रममा उभिएर यस्तो बोलिरहँदा लामो प्रजातान्त्रिक इतिहासबाट विकसित भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतको ठुलो समूह थियो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनबाट विकसित भएको नेतृत्व पङ्क्ति। डाक्टर अमरेश कुमार सिंहको अधिकार सभामुखले खोज्दै गर्दा सबैले मौनम सम्मति लक्षणमको रूपमा प्रदर्शित गरे। आफूहरूलाई बोलेनन् कोही, चुइक्क। यो त भएन, यो बोल्दा बोल्दै माइक काट्नु मानवाधिकार विरुद्धको गतिविधि थियो कि थिएन? निश्चित रूपमा मानवाधिकार विरुद्धको गतिविधि थियो त्यो। त अमरेश कुमार सिंहमाथि भएको ज्यादती भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको निम्ति त्यो।
त्यो ज्यादती एमालेको नेता जो सभामुख हुनुहुन्थ्यो उहाँको ज्यादती नेपाली काङ्ग्रेसको निम्ति स्वाभाविक लाग्यो। यो परिस्थितिले पनि नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक आन्दोलनबाट, लोकतान्त्रिक आन्दोलनबाट, मानव अधिकारको सवालमा विचलित भएको राजनीतिक शक्तिको रूपमा चित्रण गरेको थियो। दर्शकवृन्द, यो स्वाभाविक रूपमा बुझ्न सकिन्छ। त्यो सँगै मैले नेपाली काङ्ग्रेसको आचरण बारेमा भने महामन्त्री गगन थापाले संसदको रोस्ट्रममा रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको प्रमाण भन्दै हल्लाएका चिरकटा अहिलेसम्म देखा परेका छैनन्। मैले धेरै पटक चर्चा गरिसकेको छु, त्यो चिरकटो अहिलेसम्म पनि गगन थापाजीले देखाउन सक्नु भएको छैन। अहिले पछिल्लो पटक आएर गगन थापाजीले जो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापतिको पदबाट उहाँले राजीनामा दिनुभएको छ, कारण जेसुकै जनाउनुहोस्, उहाँले त्यो सभापति पद प्राप्त गर्नको निम्ति उहाँले खेलेको नाटक र अहिले सभापति पदबाट गरेको नाटक समान खालका नाटक हुन्। रवि लामिछानेका विरुद्धमा सहकारी ठगी भन्दै हल्लाइएको चिरकटोको नाटक र पछि चुनाव प्रचारका अभियानमा रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण यी भन्दै प्रहरी प्रतिवेदन र अदालतहरूका धरौटी माग गरिएका आदेशहरू देखाउँदै गरिएका नाटक पनि उस्तै उस्तै खालका नाटक हुन्। गगन थापाजी नाटक मञ्चन गर्न माहिर हुनुहुन्छ भन्ने तमाम उदाहरणहरू देख्दै आइएका थिए, तर यो पछिल्लो पटक सभापति पदबाटै राजीनामा गरेको नाटक अर्को एउटा यस्तो लज्जास्पद नाटक साबित हुनेछ। दर्शकवृन्द, केही दिनपछि हेर्दै जानुहोला तपाईँहरूले, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले गगन थापाको राजीनामालाई अस्वीकृत गरेको घोषणा गर्नेछ। त्यसकारण यो तयारी साथ केन्द्रीय कमिटीको बैठकबाट मेरो राजीनामा अस्वीकृत गर्ने, त्योभन्दा पहिले म राजीनामा गर्छु। राजीनामा गरेपछि एउटा नैतिक जिम्मेवारी बोधका साथ सभापति गगन थापाले राजीनामा गर्यो भन्ने सन्देश पनि जनस्तरमा जाने, पार्टी पङ्क्तिमा पनि त्यो सन्देश जाने। तर केन्द्रीय कमिटीले गगन थापाको राजीनामा अस्वीकृत गरेको घोषणा गरेपछि पद बहाली भइहाल्ने, सभापतिको पद नरहे बाँस नबजे बाँसुरीको शैलीमा गगन थापाजीले यो पछिल्लो नाटक मञ्चन गर्नुभएको छ भन्ने कुरा स्पष्ट छ। दर्शकवृन्द, सवाल राजीनामाको होइन, सवाल नैतिकताको हो। नैतिकतामा बाँधिने कि नबाँधिने सबभन्दा महत्त्वपूर्ण कुरा अहिले नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा उभिएको छ। गगन थापाजीले रवि लामिछानेको विरुद्धमा सहकारी ठगी भनेर जो प्रमाणको दाबी गर्दै कागजका चिरकटाहरू हल्लाउनु भएको थियो, यदि ती प्रमाण पुष्टि गर्ने खालका कागज थिएनन् भने किन त्यो नाटक मञ्चन गरिएको थियो? संसदलाई दुई दुई महिनासम्म किन गुमराहमा राखियो? होइन, यदि ती नक्कली चिरकटै थिए, समाचारका कटिङका फोटोकपीहरू थिए भनेपछि त्यसलाई स्वीकार गरिदिए के हुन्छ? नैतिकता त त्यहाँ देखिन्छ नि त, गगन थापाजीको नैतिकता। आहा भनौँला नि त हामी पनि, गगन थापाजीले नैतिक मूल्य र मान्यताको राजनीति गर्नुभयो भनौँला। रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्, यो भाष्य स्थापित भइसकेको छ। 42-43 लाख जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गर्दै खेरी नै स्पष्ट भएको थियो कि रवि लामिछानेलाई जति सुकै गम्भीर आरोप लगाउन खोजे पनि त्यो आरोप पुष्टि हुन सकेको छैन। गगन थापाजीले संसदमा हल्लाएको कागजको चिरकटो प्रमाण हो भनेर जो हल्लाउनु भयो त्यो नक्कली कागजको चिरकटो रहेछ भन्ने भाष्य पनि जनताका बीचमा स्थापित भइसकेको छ। सञ्चारकर्मीहरूसँग गगन थापाजी भाग्दै हिँडेका दृश्यले पनि गगन थापाजीको राजनीति रक्षात्मक अवस्थातिर गइरहेको छ भन्ने सन्देश त्यो गतिविधिले पनि देखाइरहेको थियो। र यी सबै गतिविधिहरूप्रति समीक्षा गर्दै गगन थापाजीले आफूबाट गल्ती भयो, म भ्रममा परेँ, रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण भन्दै मैले जो कागज हल्लाएँ मैले संसदमा, त्यो कागज समाचारका फोटोकपीहरूमा म विश्वस्त भएर हल्लाएको थिएँ भनेर स्वीकार गरिदिने हो भने त्यसलाई नाटक मानिने छैन। त्यसपछि बल्ल गगन थापाजीको राजनीतिक इमान्दारिता प्रदर्शित हुनेछ, सबैले स्वीकार गर्न सकिने राजनीतिक इमान्दारिता हुनेछ। राजनीतिक इमान्दारिता भनेको त्यहाँनिर प्रदर्शित हुन्छ। रवि लामिछाने लक्षित संसद बैठकभित्रका गगन थापाजीका अभिव्यक्तिहरू के हुन्? ती अभिव्यक्तिहरू सोच्नु पर्यो नि त, समीक्षा गर्नु पर्यो नि त। कहाँ छ कास्कीको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले तमसुकमा दस्तखत गरेर 1 करोड रुपियाँ बुझी लिएको प्रमाण मसँग छ भनेर गगन थापाजीले दाबी गर्नुभएको थियो। कहाँ छ त्यो तमसुक? देखाउनु पर्यो नि त गगन थापाजीले। होइन भने त्यही दाबीको आधारमा रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा, जुन मुद्दाको कारणबाट रवि लामिछानेलाई सांसदको पद समेत निलम्बनको सामना गर्नु पर्यो, कसको कारणले? गगन थापाजीको कारणले हो कि होइन?
अनि नैतिक आधारमा मैले पार्टीको सभापतिबाट राजीनामा दिएँ भनेर म निकै नैतिकवान भएँ भन्न पाइन्छ र? यति आधारमा नैतिकता प्रदर्शन भएको मान्न सकिन्छ? सँगसँगै सुप्रिम सहकारीमा रवि लामिछानेले 1 अर्ब रुपैयाँ अपचलन गरेको प्रमाण मसँग छ। रवि लामिछानेले बाकायदा दस्तखत गरेर 1 अर्ब रुपैयाँ सुप्रिम सहकारीबाट माग फारम भरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भन्नुभएको थियो। त्यसमा नैतिक जिम्मेवारी बोध हुँदैन, किन देखाउन सक्नुहुन्न त? त्यसकारण अहिले पार्टीको सभापतिबाट राजीनामा गरिएको नाटक हो। यस्ता नाटक मञ्चन गर्नुभन्दा मैले धेरै पटक भनिसकेको छु, सुझावकै रूपमा गगन थापाजीलाई मैले विनम्रताका साथ अनुरोध पनि गरिरहेको छु, किनभने कुनै पनि राजनीतिक पार्टीको नेतृत्वले गर्नुपर्ने आचरणमा सबै प्रस्तुत हुन सक्नुपर्छ। के हो नैतिक आचरण भनेको? त्यो नैतिक आचरण भनेको प्रतिस्पर्धी राजनीतिक शक्तिप्रति पनि सहिष्णुतापूर्ण व्यवहार देखाउनु पर्यो। जसरी रवि लामिछानेले 2 दिन अघि पार्टीका सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा सम्बोधन गर्दाखेरि त्यो सम्बोधनको प्रशंसा कति भयो, सर्वत्र त्यो सम्बोधनको प्रशंसा भइरहेको छ। रवि लामिछानेले बोलेका कुनै शब्दमा कसैले प्रश्न उठाएको छ? छैन। किन उठ्दैन त? भनेपछि त्यहाँ नैतिकताको प्रदर्शन भयो। कुनै राजनीतिक पार्टीप्रति अपमान हुने किसिमबाट रवि लामिछानेले आफूलाई प्रस्तुत गरे? गरेनन्। कुनै राजनीतिक पार्टीलाई कुनै भ्रष्टाचारको लाञ्छना लगाए उनले? लगाएनन्। गृहमन्त्रीको जिम्मेवारीमा रहेका बेलामा विभिन्न भ्रष्टाचारका फाइलहरू उनको टेबलमा आइपुगे, उनले अध्ययन गरे। अध्ययन गर्दै गर्दा केही गम्भीर परिस्थिति विकास भएको देखियो। भ्रष्टाचारका काण्डहरू छत्ताछुल्ल हुने अवस्था उनको टेबलमा आइपुगेका फाइलहरूबाट देखा परे। जो फाइलहरू अध्ययन गर्दै जाँदा कारबाहीको दायरामा धेरै नेताहरू तानिने सम्भावना देखियो। त कारबाही प्रक्रिया अगाडि बढाउने कि नबढाउने? गगन थापाजी त्यही गृहमन्त्रीको कुर्सीमा बस्न पुगेको भए उहाँले रवि लामिछानेले गरेकै जति काम गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? अहिले उहाँले आत्मसमीक्षा गर्ने कुरा हो। त्यसकारण सबै राजनीतिक पार्टीका नेताहरूले यस्तै किसिमको प्रशंसा पाउनुपर्छ जसरी रवि लामिछानेले पाए। बोलेपछि त्यसरी प्रशंसा पाउने गरी बोलाउन, व्यवहार यसरी प्रस्तुत गर्ने अभ्यास गराउन। सबै राजनीतिक पार्टीका नेताहरूले यही किसिमको अभ्यास गर्दै जाने हो भने त नेपालमा त धेरै राम्रो राजनीतिक संस्कारको विकास हुन सक्ने छ भनेर विश्वास गर्न सकिन्छ दर्शकवृन्द। तर पुराना राजनीतिक पार्टीका नेताहरूमा यस्तो संस्कारको विकास भएन पटक्कै पनि। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमतको सरकार हामीले बेहोर्यौँ। 2/3 बहुमतको सरकार बनेको बेलामा त्यो पार्टीका नेताहरू पटक पटक बैठक बस्न भन्दै बालुवाटारमा जम्मा हुँदै प्रधानमन्त्रीज्यूलाई स्वास्थ्य ठिक नभएको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। सूचना आयो, बैठक स्थगित भयो। एक पटक होइन, दर्जनौं पटक यस्ता सूचनाहरू जारी हुँदै आए। बालुवाटारलाई पार्टीहरूको बैठक बसाल्ने थलोमा रूपान्तरित गरियो। देश र जनताको हिततर्फ सोच बनाउनेतर्फ पटक्कै पनि ध्यान पुगेन। केपी ओलीजीको नेतृत्वको सरकार जो दोस्रो पटक भएको थियो त्यो बेलाको कुरा गर्दैछु मैले, जुन बेला केपी ओलीजीले 3.5 वर्ष शासन गर्नुभयो, 2/3 बहुमतको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार गर्नुभयो उहाँले, डबल नेकपाको। तर उहाँले के दिनुभयो त परिणाम? परिणाम छिमेकी देशका गुप्तचर विभागका प्रमुखलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै बालुवाटारमा बोलाएर बेडरुममा बसालेर गोप्य मन्त्रणा गरेर त्यस लगत्तै प्रतिनिधि सभा विघटन गर्ने एउटा असंसदीय, अलोकतान्त्रिक, निरङ्कुशतावादी कार्यशैली अपनाउने गन्तव्य पछ्याउनु भयो उहाँले। कहाँको समाजवादको गन्तव्य पछ्याउने केपी ओलीजीप्रति जो हामीले आशा गरिरहेका थियौँ, आम नेपाली जनतामा त्यो आशा पलाएको थियो। संविधानले निर्दिष्ट गरेको, अझ संविधानको प्रस्तावनाले नै परिकल्पना गरेको, संविधानका विभिन्न धाराहरूमा व्यवस्थापन गरिएको त्यो समाजवादको गन्तव्य कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार बनेको बेलामा यो सरकारले पनि नगरे कसले गर्ला? स्वाभाविक रूपमा जनतामा यो प्रश्न आउनु स्वाभाविक भयो, यो आशा जाग्नु स्वाभाविक थियो। तर केपी ओलीजीले गजबको नाटक देखाइदिनु भयो, जुन नाटकबाट उहाँले आफूमाथि प्रश्नै प्रश्नहरू खडा गरिदिनु भयो। छिमेकी देशको गुप्तचर विभागको प्रमुखलाई के काममा उहाँले आफ्नो कार्यकक्षमा बोलाउनु भयो? मध्यरातमा, फेरि मध्यरातमा केपी ओलीजीको निवासमा, प्रधानमन्त्रीको निवास बालुवाटारमा गुप्तचर विभागको प्रमुख छिमेकी देशको के कारणले एक्ला एक्लै देशका प्रधानमन्त्री र छिमेकी देशका गुप्तचर विभागको एउटा कर्मचारी, कारण के होला त?
त्यो कारण पारदर्शी भएन। कसैलाई जानकारी गराउने जिम्मेवारी बोध उहाँले गर्नु भएन। सबभन्दा पहिले त प्रधानमन्त्रीले कुनै विदेशी कर्मचारीसँग भेट गर्दा अथवा विदेशी कूटनीतिक नियोगको व्यक्तिसँग भेट गर्दा अथवा छिमेकी देशको राजनीतिक व्यक्तिसँग पनि भेट गर्दा सकेसम्म आफ्नो देशको परराष्ट्र मन्त्रालयको प्रतिनिधिलाई साक्षीको रूपमा राखेर संवाद गर्नु पर्थ्यो। विवादास्पद व्यक्तिसँग एक्ला एक्लै भेट गर्दाखेरि उहाँमाथि प्रश्न उठ्नु स्वाभाविक भयो। प्रश्न त उठिरहेकै थियो, तर तत्कालै भेट गरे लगत्तै उहाँले प्रतिनिधि सभाको विघटन गरिदिनु भयो। संविधानले नदिएको, कानुनले नदिएको अधिकार उहाँले किन प्रयोग गर्नुभयो? जो अधिकार सर्वोच्च अदालतबाट पनि उल्टाइयो, प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो। एकपटक पुनर्स्थापना भइसकेपछि फेरि अर्को पटक किन विघटन गर्नुभयो उहाँले? यी प्रश्नहरू स्वाभाविक रूपमा केपी ओलीजीसँग उठ्छन्। के यी देशभक्ति भावनाका प्रस्तुतिहरू थिए केपी ओलीजीका? यस्तै क्रियाकलापहरूलाई नेपाली जनताले अथवा नेकपा एमालेको कित्ताले केपी ओलीजीलाई देशभक्त योद्धा भनेर विश्लेषण गरेको हो? यस्ता खालका क्रियाकलाप देखाउनेलाई देशभक्त भन्ने अथवा अरू कुनै शब्दले उहाँलाई विभूषित गर्ने, त्यो नेकपा एमालेको कित्ताले आफै विश्लेषण गरोस्। हामीले मुख नफोडौँ, केपी ओलीजीप्रति अपमानजनक शब्द नबोलौँ। हिजो रवि लामिछानेजीले अभिमुखीकरण कार्यक्रममा बोल्नु भएको थियो, पुराना पार्टीका नेताहरूको महत्त्वपूर्ण योगदान भएको छ राजनीतिक परिवर्तनको लागि, उहाँले बोल्नुभयो। तर म दावाका साथ भन्छु, केवल राजनीतिक पार्टीका नेताहरूको मात्र योगदान होइन, उहाँहरू त आह्वानकर्ता मात्रै हो। योगदान त नेपाली जनताले पुर्याएका हुन्। नेपाली जनताको योगदानबाट राजनीतिक परिवर्तन भएको हो। नेपाली जनताको बलिदानीबाट राजनीतिक परिवर्तन भएको हो। झापा आन्दोलनका क्रममा कतिले जीवन बलिदानी गरे, 10 वर्षे जनयुद्धकालमा 17,000 नेपाली नागरिकहरूले बलिदानी गरेको त्यो महत्त्वपूर्ण घटनाक्रमहरूलाई हामीले बिर्सिएर अहिले यो परिवर्तनको वाहक चाहिँ प्रचण्डजी हो भनेर प्रचण्डजीलाई मात्रै जस दिएर हुन्छ? प्रचण्डजीले भन्ने गर्नुहुन्छ अहिले मैले परिवर्तन ल्याएँ। मलाई दिक्क लाग्छ प्रचण्डजीको यो अभिव्यक्ति सुन्दा। 17,000 नेपाली जनताको रगतको अवमूल्यन हो त्यो। यदि प्रचण्डजीले नै यो परिवर्तन ल्याएको हो भनेर दाबी गर्नुहुन्छ भने त्यो 17,000 नेपाली जनताको रगतको अपमान हो, शहीदहरूप्रतिको अपमान हो। शहीदहरूको सपना के थियो? के यस्तै परिवर्तन मात्र चाहेका थिए शहीदहरूले? यति परिवर्तनको निम्ति बन्दुक उठाएका थिए शहीदहरूले? खोइ त परिवर्तनलाई बीचमा अवरुद्ध गरिदिनु भयो तपाईँहरूले। त्यो बीचमा अवरुद्ध गरेको हुनाले तपाईँहरूले अब विश्राम गर्नुहोस् भनिएको हो। तपाईँहरूले विश्राम गरेपछि अरू शक्तिहरू आउँछन्, तपाईँहरूले बिगारेको परिस्थितिलाई सपार्नु पर्ने अवस्था छ। तपाईँहरूले विदेशीहरूको क्रीडास्थल बनाइसक्नु भएको छ देशलाई। यो देशलाई राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाएर उभ्याउनु पर्ने अवस्था विकसित भएको छ। भन्न हुँदैन भनेपछि राजावादी भन्नुहोला। त राजा महेन्द्रले जसरी नेपालको शिर ठाडो बनाउने गरिकन हरेक क्षेत्रका गतिविधिहरूलाई सुधार गर्दै सुधार गर्दै लगेका थिए, त्यो अवस्थालाई आज हामीले फर्केर समीक्षा गर्ने हो भने अहिलेका राजनीतिक दलका नेताहरूले जे कुरालाई उपलब्धि भनिराख्नु भएको छ, यी उपलब्धि होइनन्। तपाईँहरूले उपलब्धि भनिराख्नु भएको छ। देश भड्खालोमा जाकिने अवस्थामा पुगिसकेको छ। यो भड्खालोमा जाकिने अवस्थामा अहिले 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएबाट पनि स्पष्ट भएको छ। किन जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारीमा तान्न खोजे? तपाईँहरूले ठुलै उपलब्धि हासिल गरिदिएको भएपछि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन रोजे त? कुनै उपलब्धि हासिल गर्ने काममा आफ्नो भूमिका निर्वाह नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत किन आयो होला? यसैबाट पनि बुझ्नुहोस् कि नयाँ शक्ति चाहियो। उपलब्धि अवरुद्ध भयो, उपलब्धि प्राप्त हुन सकेन, जे प्राप्त हुनुपर्ने हो त्यो रोकियो, बरु उल्टो गन्तव्यतर्फ देशलाई घचेट्ने काम भयो। त्यसकारण यहाँ नयाँ खालको शक्ति चाहिन्छ। नयाँ खालको शक्तिले नयाँ तरिकाबाट यो देशलाई विकास गर्छ, नेपाली जनताको जीवनस्तर माथि उठाउने अभियानलाई अगाडि बढाउँछ। यो मान्यताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले बहुमत दिलाएका हुन् भन्ने कुरा बुझ्नुपर्छ। बहुमत प्राप्त गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै पुराना राजनीतिक पार्टीका नेताहरूतर्फ सम्मान भाव व्यक्त गर्दै आफ्नो पार्टीमा सांसद पदमा निर्वाचित भएर आएका प्रत्यक्ष र समानुपातिक तर्फका सबै सांसदहरूलाई एकै ठाउँ भेला गराएर उनले जे जस्ता शब्दहरूबाट प्रशिक्षित गराए त्यसबाट पनि हामीले बुझ्न सक्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य अब कता होला।
साँचो अर्थमा भन्ने हो भने रवि लामिछानेका अभिव्यक्तिबाट एउटा यस्तो महत्त्वपूर्ण सन्देश पनि प्रवाह भएको छ। अब सबै नागरिकहरूमा राजनीति, व्यापार, व्यवसाय, उद्योग कुनै पनि काम नगरेर राजनीति, अर्बपतिहरूले पनि राजनीति, खर्बपतिहरूले पनि राजनीति, कङ्गालपतिले पनि राजनीति, फुटपाथपतिले पनि राजनीति, सबैलाई राजनीतिमा चासो भइरहेको छ अहिले। किन यस्तो भयो भन्ने प्रश्नको जवाब हामीले खोज्नुपर्छ कि नेपालमा जो जो व्यक्तिहरूले राजनीति गरे उनीहरू उद्योगपति भन्दा पनि छिट्टै खर्बपति हुने बाटो देखियो, जसको कारणबाट उद्योगपतिहरूले उद्योग गरेर किन दुःख गर्नु पर्यो, राजनीति गरेपछि बरु छिट्टै खर्बपति बन्न सकिने रहेछ भन्ने कुरा पुष्टि भएको देखे खर्बपतिहरूले। त्यसकारण खर्बपतिहरू पनि राजनीतिमा आकर्षित भए। उद्योगपतिबाट खर्बपति बन्न राजनीतिपति बन्न आए, राजनीतिका मालिक बन्न आए। उनीहरू राजनीतिमा जबरजस्त प्रभाव जमाउन सक्ने अवस्थामा आए। हामी सम्झना गरौँ, 10 वर्षे जनयुद्धपछि जसै माओवादी कित्ता शान्ति प्रक्रियामा आयो, त्यसपछि बीजारोपण गरिएका विकृति, विसङ्गति र व्यथितिजन्य क्रियाकलापहरू हामी सम्झना गरौँ त। संविधान सभामा मनोनित गरिएका पात्रहरू सम्झना गरौँ। अर्बपति विनोद चौधरी, त्यस्तै अर्बपति दिवाकर गोल्छा, अर्का अर्बपति राजेन्द्र खेतान, यस्ता यस्ता अर्बपति व्यापारीहरू थुप्रो सङ्ख्यामा संविधान सभाका सदस्यहरू बने। किन होला? के को लागि यिनीहरूलाई मनोनित गरियो? संविधान बनाउन संविधान सभाको प्रस्ताव ल्याइयो, संविधान सभाको चुनाव गराइयो अनि टीका लगाएर व्यापारीहरूलाई संविधान सभामा सभासद बनाइयो। संविधान कस्तो बनाउने उद्देश्य थियो त राजनीतिक पार्टीका नेताहरूको? त्यसैबाट स्पष्ट हुन्थ्यो। संविधान यिनै बिचौलियाहरूको स्वार्थमा बनाउने राजनीतिक दलका नेताहरूको योजना थियो। जनयुद्ध हाँकेका नेताहरूको स्वार्थ, अनि झापा विद्रोहबाट विकसित भएका नेताहरूको स्वार्थ, अनि निर्दलीयता विरुद्ध दलीय स्वतन्त्रताको पक्षमा आन्दोलित हुँदै दलीय स्वतन्त्रतामा रमाएका नेपाली काङ्ग्रेसका नेताहरूको गन्तव्य कता रहेछ भन्ने कुरा त देखियो नि त। राजनीतिक पार्टीका नेताहरूको गन्तव्य बिचौलियाहरूको स्वार्थमा संविधान बनाउने बनाइयो। त्यो बिचौलियाहरूको स्वार्थमा बनाइएको हुनाले संविधानलाई पटक पटक संशोधन गर्नुपर्ने आवश्यकता बोध सबै राजनीतिक पार्टीका नेताहरूमा भइरहेको छ नि अहिले। यो परिस्थितिलाई चिर्ने हो। अब राजनीति होइन, उद्यम गर, व्यवसाय गर, उद्योगपति बन, खेती किसानी गर। यदि राजनीति गर्न आउँछौ भने राजनीति सेवा हो, जनसेवा हो राजनीति, जनताको सेवामा समर्पित बन। तिमी जुन निर्वाचन क्षेत्रबाट विजयी भएर आएका छौ त्यो निर्वाचन क्षेत्रका जनताले दुःख पाएको गुनासो सुन्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सांसदहरूप्रति पार्टी अत्यन्त कठोर रूपमा प्रस्तुत हुनेछ। राइट टु रिकल, तिमीहरूलाई फिर्ता पठाउन पनि सकिनेछ। सांसदको पदबाट तिमीहरूलाई फिर्ता बोलाइएको सूचना पनि पठाउन सकिनेछ। त्यो अधिकार पार्टीले राख्दछ। यो गम्भीर सन्देश रवि लामिछानेजीले अभिमुखीकरण कार्यक्रममा सांसदहरूलाई गोलबन्द गराएर सुनाएका छन्। उनले शहीदहरूका सपना बुझ, शहीदहरूका सपना के हुन् तिमीहरूलाई थाहा छैन भने हाम्रो सांसदहरूको समूहमा एकजना शहीदकी आमा पनि छिन्। ती आमासँग बुझ, ती आमालाई सोध तिम्रो छोराको सपना के थियो जो जेनजी आन्दोलनका दौरानमा मारिएको थियो। यो सन्देश पनि दिएका थिए। सांसदहरूले गर्नुपर्ने काम के हो भन्ने कुरा रवि लामिछानेले निकै गम्भीर ढङ्गले बुझाउने गरिकन बोले थिए। उनले बोलेका अभिव्यक्तिहरूमा कतै केही प्रश्न उठाउने ठाउँ छैन, तर राजनीतिमा एउटा गम्भीर खबरदारी उनले गरेका छन् कि राजनीति आय आर्जन गर्ने थलो होइन, यो कमाउने थलो होइन, यो सेवा गर्ने थलो हो। सेवा गर्ने थलो संसद हो भन्ने कुरा बुझियो भने निकै थोरै मानिसहरू राजनीतिमा आकर्षित हुनेछन् दर्शकवृन्द। अब किनभने राजनीतिलाई त कस्तो गराइयो भनेपछि बिचौलियाहरूको स्वार्थ हासिल गराउने थलो, भ्रष्टाचार गर्ने थलो, लुट मचाउने थलो, कमिसन खाने थलो, ठेक्कापट्टा हात पार्ने थलो, यस्ता खालका गतिविधिहरूले गर्दाखेरि मैले अघि भने नि, अर्बपति पनि राजनीतिमा, खर्बपति पनि राजनीतिमा, सडकपति पनि राजनीतिमा, यो तरिकाले सबै राजनीतिमा आउने तर वास्तविक राजनीतिक व्यक्तिहरू किनारा लाग्नुपर्ने अवस्था भयो। विगतकालको परिवेशलाई यदि हामीले हेर्ने हो भने नेपाली काङ्ग्रेसबाट दिक्क भए वास्तविक राजनीतिक व्यक्तिहरू जो दिक्क भएका थिए ती सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। मैले पहिले सुनाएको छु, नेपाली काङ्ग्रेसको पार्टी सदस्यता च्यात्दै म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ। धेरैजनाको यो अभिव्यक्ति सुन्नुभयो दर्शकवृन्दहरूले, भिडियोमै भाइरल भएका थिए। नेकपा एमालेमा त्यही भयो। कतिपय इमान्दार व्यक्तिहरू नेकपा एमालेबाट निष्कासित भएका छन् छैनन्? हेर्नुहुन्छ नि तपाईँ, जति पनि निष्कासित भएका छन् कतै कुनै ठाउँमा दाग लागेका छन् छैनन्। जो दाग लागेका थिएनन्, जो इमान्दार थिए, जो लगनशील थिए, ती सबैलाई नेकपा एमाले निष्कासन गरेको छ। तीमध्येमा धेरैजसो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। फेरि नेकपा एमालेको पार्टी सदस्यता च्यात्दै त्यो गतिविधि पनि देखियो। नेकपा माओवादी केन्द्रको पनि त्यही हो। जनयुद्धमा लागेकाहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको देखियो। त्यसै दुई तिहाई बहुमत आएको त होइन नि, यो त बुझ्नु पर्यो पुराना राजनीतिक दलका नेताहरूले। त्यसकारण यो नयाँ संस्कार राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिमा विकसित गराउने आशा पलाएको छ। दर्शकवृन्द, रवि लामिछानेको अभिमुखीकरण कार्यक्रममा प्रस्तुत सम्बोधनले स्पष्ट रूपमा परम्परागत राजनीतिक क्रियाकलापलाई गम्भीर सन्देश प्रवाह गरेको छ। सच्च्यौ, सच्चिने भए सच्च्यौ, सच्चिँदैनौ भने अब तिमीहरूको पालो सक्यो। सच्चिने वा सकिने, यो सन्देश राम्रोसँग पुराना राजनीतिक पार्टीका नेताहरूलाई पुगेको छ र नयाँ उदाएका सांसदहरूलाई पनि, जनताबाट निर्वाचित भएका तर अब जनताका बीचमा जान पर्दैन भन्ने सोच बनाएका व्यक्तिहरूलाई, जनताबाट निर्वाचित भएर आएका हौ, तिमीहरूलाई जनताले नेता बनाएका हुन्, के को लागि नेता बनाए? आफ्नै सेवा गरोस् यो नेताले भन्ने सोचका आधारमा तिमीहरूलाई नेता बनाएका हुन्। यो सन्देश रवि लामिछानेले अभिमुखीकरण कार्यक्रममा दिएका छन्। यो सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई मात्र होइन, सबै राजनीतिक पार्टीका सांसदहरूलाई हो भन्ने कुरा सबै राजनीतिक पार्टीका सांसदहरूले पनि बुझ्न जरुरी छ र सबै पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूले पनि बुझ्नु जरुरी छ। यही खालको प्रशिक्षण सबै पार्टीहरू बीचमा अब आवश्यकता बोध होला भनेर अपेक्षा पनि गर्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।